आज चाहिँ हामी इटहरीबाट जोगबेनी, जुन नेपाल इन्डियाको बोर्डर एरिया पर्छ र हामी त्यहाँ आज जोगबेनीसम्म जानेछौँ। र अहिले हामी इटहरी चोकमा छौँ भने इटहरीबाट चाहिँ दक्षिणतर्फ लाग्नुपर्ने हुन्छ। र हामी अहिले झापातिरबाटै आइरहेको भएर सिधै लेफ्टपट्टि अब उत्तर दक्षिणपट्टि साइडतिर लागेर चाहिँ जानेछौँ। र इटहरीबाट विराटनगरको डिस्टेन्स चाहिँ लगभग लगभग 24.5 किलोमिटरको रेन्ज रहेको छ भने त्यहाँबाट 6.5 किलोमिटर रहेको छ विराटनगरबाट। र हामी चाहिँ अहिले मोटरसाइकलमा छौँ र गाडीमा पनि बसमा पनि तपाईँ विराटनगरसम्म जान सक्नुहुन्छ र विराटनगरमा ओर्लिएर चाहिँ तपाईँ अर्को गाडी चेन्ज गरेर पनि जान सक्नुहुन्छ। त्यहाँ अटोहरूको पनि सुविधा रहेको छ र अटोबाट भाडा पनि त्यति धेरै महँगो छैन, तपाईँ 25देखि 30 रुपियाँ अटो भाडा लाग्छ चाहिँ विराटनगरबाट चाहिँ जोगबेनीसम्मको। र आज हामी जोगबेनीको नाम अब धेरैपल्ट सुनिएकै हो र होइन सस्तो बजार पनि रहेको भन्ने पनि बुझिएको छ र यसो घुम्न पनि हुन्छ भन्ने कन्सेप्टले चाहिँ आज जोगबेनीतर्फ लाग्दैछौँ। लगभग लगभग मैले अघि पनि भनिहालेँ, इटहरीदेखि विराटनगरसम्मको डिस्टेन्स चाहिँ 24.5 किलोमिटर रहेको छ। विराटनगर क्षेत्र चाहिँ इन्डस्ट्रियल एरिया नै रहेको र यो बाटो हिँडिरहँदा हामी कुनै विदेशी चाहिँ ठाउँमै छौँ कि जस्तो देखिन्छ। विदेशमा पनि इन्डस्ट्रियल एरियामा यस्तै यस्तै दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ र ज्यादै सुन्दर छ। बाटो पनि एकदमै चौडा छ होइन, र यो चाहिँ इन्डस्ट्रियल एरिया पनि रहेको छ होइन। अति नै अब बाहिरतिर पनि यस्तै नै हो, अब बाटोहरू फराकिलो हुने गर्छ। र यहाँनिर आज चाहिँ खै के को चाहिँ अब एउटा कार्यक्रम जस्तो छ, बाटो पुरै भरिएको अवस्थामा देखिरहेको छ। हामीले यसलाई चाहिँ अलिकति उयो गर्दै हामी अलिकति जोगबेनीतर्फ नै जानको लागि अगाडि बढिरहेको अवस्था हो होइन। र हामी विराटनगर प्रवेशद्वारको जुन गेट तपाईँहरूले देख्न सक्नुहुन्छ, क्षेत्रको जुन गेट छ त्यहाँबाट पनि भित्र प्रवेश गरेका छौँ। बाटो अति नै सुन्दर छ र सफा छ होइन, र फराकिलो पनि छ, अब धेरै फराकिलो नै ठिकै छ, त्यही भए पनि यात्रा गर्न सहजता नै छ। यो ठाउँ ठाउँमा रहेका चोक बजारहरू पनि रहेको छ। हामी चाहिँ अहिले विराटनगर चाहिँ बजार एरियामै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साइडमा रहेको चाहिँ भाटभटेनीहरू रहेको छ भने हामी ठ्याक्कै अहिले विराटनगर चोकमा आइपुगिसकेको अवस्था छ होइन। र अब तपाईँहरूले अगाडि एउटा देख्न सक्नुहुन्छ र देब्रे साइडमा तपाईँले त्यो एउटा सानो तिरपालहरूमाथि राखेको बजार छ, त्यहाँनिरबाट चाहिँ यहाँनिरबाट चाहिँ बसहरू पनि लाग्ने गर्छ जोगबेनीसम्मको लागि। र यो तपाईँले सफारीहरू देख्नुभएको छ, यिनीहरू पनि अहिले सबै जुन गाडीहरू देख्नुभएको छ सबै जोगबेनी जानको लागि भनेर बसिरहेको हो। र यहाँबाट लगभग 6.5 किलोमिटरको डिस्टेन्स रहेको छ जोगबेनीसम्मको लागि चाहिँ। यहाँबाट चाहिँ अब हामी जोगबेनीतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। हामी चाहिँ जोगबेनी चाहिँ एरियामा आइपुगिसकेको अवस्था छ होइन। र हामी चाहिँ आफ्नै बाइक भएको कारणले गर्दाखेरि चाहिँ यो बाइक नै लिएर चाहिँ पारी जानेछौँ। र पारी चाहिँ रेलवे स्टेसन छ, त्यहाँनिर चाहिँ एउटा पार्किङ स्थान रहेको भनेर हामीले एउटा यहाँ एकजना सुरक्षाकर्मी हुनुहुन्थ्यो, उहाँलाई सोधेपछि पारी नै राख्नु भन्दा हुँदा नि हुन्छ होइन, तपाईँले रेलवे स्टेसनमा सुरक्षित नै रहन्छ भनेर भने पार्किङ शुल्क तिरेपछि यो चाहिँ क्षेत्र भएकोले हामीले चाहिँ भिडियो खिच्न मिल्दैन। अब हामी ठ्याक्कै पारी पुगिसकेको अवस्था छ होइन। यो गान्धी चोक छ, यहाँबाट चाहिँ तपाईँले राइटपट्टि लिनुभयो भने अगाडि रहेको त जोगबेनी बजार नै रहिहाल्यो, तपाईँको राइटपट्टि चाहिँ यो जोगबेनी स्टेसन रहेको छ। यहाँ चाहिँ साइडमा पार्किङ रहेको छ, तपाईँले 1 घन्टा 2 घन्टा राख्दा त्यही 20-30 रुपियाँ कति चार्ज लिनुहुन्छ उहाँहरूले। यहाँ राख्दा पनि मोटरसाइकल सुरक्षित रहने गर्दो रहेछ होइन। र यहाँ बाइकहरू राखेर जाँदा पनि भयो, तपाईँको अरू बेलामा भिडभाड नहुँदा बाइकै लिएर यो एरियामा तपाईँहरू आफ्नै नेपाली नम्बर प्लेटको बाइकहरू नै लिएर जान सक्ने अवस्था चाहिँ रहेछ होइन। यो चाहिँ जोगबनी रेलवे स्टेसन रहेको छ र म चाहिँ अब त्यहाँ बाइक राखेर बाहिर निक्लिएको अवस्था छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो तिहारको कारणले गर्दा पनि एकदमै भिडभाड चलिरहेको देखेँ र प्रायः जसो यहाँ मैले चाहिँ यो भिडभाडमा लगभग 90-95% नै सबै नेपालीहरू नै देखेँ। प्रायः जसो वारीबाट चाहिँ सपिङ गर्न जानुभएको व्यक्तिहरू नै देखेँ होइन। हाम्रोतिर त अब यी पड्का सड्का बेच्न पनि प्रतिबन्ध छ, यहाँ त खुल्लम खुल्ला यसरी बजारमा राखेर बेचिरहेको पनि देखियो होइन। र प्रायः जसो यहाँ चाहिँ अब नेपाली पैसामै सामानको कारोबार हुने चाहिँ देखेँ होइन। त्यो कारणले गर्दा पनि एकतर्फी रूपमा अलिकति सहज पनि हुँदो रहेछ होइन। र अब नेपाली बजारभन्दा यहाँ चाहिँ धेरै रेट फरक पनि त्यति धेरै छैन, 150, 200। अब हुन उहाँहरूले पनि अब ट्याक्स तिरेर लिएर जानुहुन्छ, त्यो कारणले गर्दा लगभग लगभग महँगो परेको पनि हुन्छ होइन। र हामीले भनेको अब यो घरायसी प्रयोजनको लागि भने हल्का फुल्का सामानहरू चाहिँ लिएर जान पाइने अवस्था रहेछ, धेरै धेरै बिक्री गर्नको लागि भनेर त त्यो त ट्याक्स तिर्नु परि नै हाल्यो होइन। र तपाईँले घरमा युज गर्नको लागि भनेर आफूलाई युज गर्नलाई चाहिँ एक दुई पिस लिएर जान सक्ने अवस्था देखेँ मैले चाहिँ होइन। र हामी अहिले बजार परिसरतिर घुमघामको क्रम छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। जे भए पनि आफ्नो अब उसमा कहिलेकाहीँ चाहिँ घुम्नलाई यसरी घुम्न पनि रमाइलो हुँदो रहेछ। यो अगाडि देखिरहनु भएको जुत्ताहरू चाहिँ कति लगभग लगभग 500 रुपियाँ 600 रुपियाँ भने जस्तो लाग्दै थियो होइन। अब बाटोमा देखिएका टी सर्टहरू देख्न सक्नुहुन्छ, 200 रुपियाँ पर पिसहरू यस्तै यस्तै भनेर राखिएको अवस्था छ। र होइन मैले यहाँ आएपछि एउटा कुराको चाहिँ के अनुभूति गरेँ भने नेपालमा भएका कतिपय कारखानाहरू होइन कम्पनीहरू किन बन्द भएको रहेछन् भन्ने कुराको चाहिँ यहाँ आएपछि अलिकति महसुस भयो। त्यो कुरा चाहिँ कसरी भन्दाखेरि मैले यहाँ आएर चाहिँ अब चिनीहरूको रेटहरू सोधेँ। चिनीहरू लगभग लगभग यहाँ 55 रुपियाँ नेपालीमा दिइराखेको अवस्था छ, नेपालमा लगभग लगभग 100 रुपियाँ किलो पर्छ। र हिजोको दिनमा त हामीसँग आफ्नै चिनी उद्योगहरू थियो होइन, तीहरू टाट फर्काइएको अवस्था छ होइन। र लगभग लगभग अहिले अब यो चिनी 55मा लिएर ट्याक्स तिरेर लगभग लगभग हामीले त्यहाँ अहिले 100मा किनेर खानुपर्ने स्थिति छ। कमसेकम हामीले आफ्नो नेपालमा भइदिएको भए त अहिले 50, 55, 60मा त हामीले पनि किनेर खान सकिन्थ्यो होला। उनीहरूले पनि अहिले हामीलाई 55 रुपियाँ किलो दिन पनि कमिसन खाएरै दिएको होला, त यतिकैमा त दिएको होइन होला होइन। र तपाईँले यहाँ आएर देख्नुहुन्छ नि साबुनहरू अब अलिकति सस्तो नै पाउन सकिँदो रहेछ। यो चिनीहरूको केसमा चाहिँ खाद्यान्नको कुरामा गरिरहेको छु मैले। र चामल पनि त्यही नै हो, लगभग लगभग अलिकति डिस्टेन्स पर्छ तपाईँको। अब चाहिँ चिनी त अब चिनी चाहिँ अलिकति बढी डिफ्रेन्ट चाहिँ देखिँदो रहेछ होइन। आफ्नो देशमै यो कति कल कारखाना थियो, अब त्यो त सबै अब नष्ट भइ नै हाल्यो। अब कसको रणनीति के के हो जे भयो नि अब अहिले हामीले यहाँबाट किन्दा ट्याक्सतिर दुनियाँतिर होइन, आफ्नो अब आफ्नै देशमा रोजगारी त्यति धेरै हुन्थ्यो होइन, भएको चिजहरूलाई नष्ट गरियो। तर यो देख्दा चाहिँ अलिकति यहाँ हेर्दा चाहिँ अलिक दुःख लाग्यो। व्यापारिक रूपमा त होइन, अब घरायसी प्रयोजनको लागि भनेर कहिलेकाहीँ आएर होइन एक दुईजना अब नजिकै हुँदाखेरि, धेरै टाढाको व्यक्तिहरूलाई त होइन, नजिकै हुने व्यक्तिहरूलाई चाहिँ आएर लिएर जाँदा अलिकति सहज सस्तो पर्ने र होइन प्रायः जसो यो बोर्डर छेउछाउका मान्छेहरू चाहिँ अब बिहा व्रतबन्ध होइन केही चाडबाडमा पनि आफ्नो घरहरूको लागि चाहिँ सामान लिन आउने होइन, अलिकति सस्तो पर्ने पनि देखियो होइन। यतापट्टि बोर्डर अब कति अब लगभग लगभग 100-200 मिटरको डिस्टेन्सको फरकमा यति धेरै फरक परिराखेको हुन्छ। तपाईँहरूको अब हाम्रो आँखाको अगाडि छ जुन दृश्यहरू होइन, त्यति धेरै अब अलिकति सहजता चाहिँ मैले देखेँ यहाँनिर होइन। अब पारिवारिक आफ्नो लागि केही चिज लिन आउँदाखेरि जस्तो हामीले कुनै बेलामा टिभीहरूमा देख्छौँ चाहिँ अब सुरक्षाकर्मीहरूले चाहिँ समातेर तानिरहेको, त्यो चाहिँ मलाई लाग्छ किनकि यो हामी पेसेवर रूपमा गर्नेहरूको लागि चाहिँ त्यस्तो गरिएको रहेछ कि जस्तो लाग्छ क्या। अहिले यहाँ आएर हेर्दा चाहिँ हामी अब कहिलेकाहीँ एकल झुकल एक दिन आउँछौँ होइन, अब केही सामानहरू लिएर जाँदा चाहिँ उहाँहरूले पनि त्यति धेरै चाहिँ नराम्रो गर्नुभएको जस्तो चाहिँ मलाई चाहिँ लागेन होइन। सामान्यतया आफ्नो घरायसी प्रयोजनमा हुने सामानहरू अलिअलि लिएर जान चाहिँ त्यस्तो अब नराम्रो काम त गर्नु भएन होइन, त्यो र राम्रो तरिकाले आएर चाहिँ लिएर जाँदा चाहिँ उहाँहरूले पनि अब सहजताका साथै चाहिँ दिइरहनु भएको चाहिँ मैले आफ्नो अनुभूति गरेँ है। मैले आफ्नो बारेमा मात्रै भन्दैछु।
अनुभूति गरेँ होइन। त्यहाँ यहाँनिर चाहिँ अब सफारीहरूको पनि सुविधा छ। तपाईँ यो जुन मार्केट चाहिँ आफ्नै नेपाली नम्बर प्लेटको बाइक नै अरू के साधन ल्याएर पनि सामानहरू लिएर जान सक्ने अवस्था रहेछ। मैले यहाँनिर चाहिँ अब यो बजारमा प्रायः सबै अब खरिदकर्ताहरू नै प्रायः सबै नेपालीहरू नै पाएँ होइन। र अलिकति इन्डियन अब साडीहरू भयो, कुर्ताहरू भयो होइन, त्योहरूलाई पनि अलिकति हाम्रो अब नेपाली बजारमा त अब बिचरा ट्याक्स तिरेर गएको हुन्छ होइन, त्यो कारणले पनि अलिकति महँगो पर्ला। अब यहाँ चाहिँ अलिकति कम प्राइसहरूमा पाएँ र अब सामानहरू पनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, महसुस गर्न सक्नुहुन्छ। अब यहाँभन्दा उता चाहिँ बजार छन त छ, तर अलिकति पातलो रहेछ र म चाहिँ यहीँबाट फर्कने कोसिसमा छु। यो एउटा मन्दिर रहेछ। अब त्यो उता अगाडि पनि बजार चाहिँ छ, नभएको चाहिँ होइन, तर म चाहिँ यहीँबाट रिटर्न ब्याक हुन लागि 100-200 मिटरको एरिया चाहिँ अलिकति बढी प्याक रहेछ र प्रायः जसो सामानहरू पनि यही एरियामा पाइने रहेछ होइन। तपाईँहरूले जुन दृश्यहरू अहिले देखिरहनु भएको पनि छ होला। यहाँ चाहिँ ठाउँ ठाउँमा कतिपय ठाउँमा सेल पनि लागिरहेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 500 रुपियाँमा चाहिँ लागिरहेको सेल रहेछ। यहाँ लङकोटहरू पनि रहेको होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर ड्रेसहरू होइन, 500 रुपियाँमा सेल लागिरहेको छ। र भोक लागेको कारणले गर्दा म चाहिँ अब यसको नाम त त्यति धेरै जान्दिनँ होइन, र हल्का अलिकति खाजा खाएँ। यो चाहिँ हामी अहिले चाहिँ बिहानको दृश्य हो है, लगभग लगभग 9 9:30 बजेतिरको बिहानको मर्निङको दृश्य हो यो जुन बजारको दृश्य छ।
500 को जोडी त नपर्दा। यहाँ हेर्नु साडीहरू, फ्यान्सी फ्यान्सी साडीहरू हेर्नु दिदी। यता यता हेर्नु, यता आउनु त, यता आउनु। यहाँ हेर्नु राजस्थानी चोलोहरू मात्रै 1500 राजस्थानी चोलो। यहाँ हेर्नु चोलोहरू खतरा खतरा चोलो छ, 500 को जोडी त नपर्दा। स्ट्रेचेबल चोलो मात्र 300 रुपियाँ स्ट्रेचेबल चोलो। टिकटकको भाइरल पसल धरान साडी कलेक्सन, धराने दिदीको पसल हो दिदी। सधैँ आउनु, एकपल्ट लिनु, पछि पछि आउनु ल।
मेरो यो 1000 मात्र, बम्फर अफर, 3वटा कुसन, 2टा तकियाको खोल है, धेरै कलर आयो ल। बम्फर अफर आउनु Netaji super market, Navdurga sari centre, जोगबनी ल।
त्यो मैले अहिले बत्तीहरू नै देखाएँ, त्यस्तो राम्रो छ।
खै अब चाहिँ हामी जुत्ता चप्पलको क्षेत्र, ब्यागहरू, लेडिज ब्यागहरूको क्षेत्रतर्फ जाँदैछौँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ जुन चाहिँ चप्पलहरूदेखि लिएर ब्यागहरू होइन प्रशस्तै मात्रामा देख्न सक्नुहुन्छ। छानी छानी 200 500 त्यस्तैमा लगभग लगभग आउने अवस्था देखियो। तपाईँहरूले पनि जुन ब्यागहरू अब देख्न सक्नुहुन्छ।
200 200 200 200 200 200 200 छानेर लानु छानेर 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 200 200 200 200 बम्पर अफर 200 200 200 200 ल है 200 200 200 200 200 200 200 200मा 200 200मा 200 200मा। ओ दिदी यता 200 200मा लानु। ल गयो आलुको भाउमा तरकारीको भाउमा।
अब चाहिँ हामी जुत्ता चप्पल बजारबाट पनि निस्कने क्रममा रहेका छौँ।
1 किलो।
हाम्रो नेपालतर्फ यो स्याउको मूल्य चाहिँ लगभग लगभग 250-300 रुपियाँ रहेको छ भने अब यहाँनिर चाहिँ 150 रुपियाँ किलो मात्रै रहेको छ। अब त्यो तपाईँहरू आफैले महसुस गर्न सक्नुहुन्छ कतिको फरक छ भनेर। र अब हामी चाहिँ लगभग लगभग फर्कने तयारीमा रहेका छौँ र म अब आफ्नो साधनहरूलाई पार्किङमा राखेको कारणले गर्दाखेरि चाहिँ हामी पार्किङ जानेछौँ। र तपाईँले जति पनि देख्नुहुन्छ यहाँ चाहिँ सम्पूर्ण नेपालीहरू नै देखिँदो रहेछ जोगबनी बजारमा होइन। र हामी अब पार्किङमा गएर आफ्नो साधन लिएर चाहिँ फर्कने क्रममा छौँ। आगामी दिनमा फेरि पनि म चाहिँ अब इन्डियाको एकपल्ट नजिकको क्षेत्रतिर चाहिँ आउने अलिकति रहर लागेको छ र आज चाहिँ त्यो सोचले फर्किने तयारीमा छु। र भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्ने सोचमा छु। र तपाईँहरूलाई पनि अब आफ्नो अलिकति नजिकै हुनुहुन्छ भने, फुर्सदको समय छ भने कहिलेकाहीँ आएर यसो अब सामानै किन्नुपर्छ भन्ने पनि हुँदैन, कुनै पनि कुराहरू यसो आएर घुम्दा पनि टाइम स्पेन्ड हुने गर्छ र केही कुरा जानिन्छ, केही कुरा बुझिन्छ पनि होइन। र अहिलेसम्म आइरहनु भएको मान्छेहरूलाई त मैले भन्नै परेन, मभन्दा धेरै जान्नुहुन्छ, म त आज पहिलोचोटि नै आएको हो होइन। र तपाईँहरू पनि नआउनु भएकोले पनि आएर साधन कहाँ राख्ने के राख्ने भनेर उसमा अप्ठ्यारोले पनि नआउनु भएको पनि हुनसक्छ। यति सहजता पनि रहेछ, मलाई पनि अलि अप्ठ्यारै लागिरहेको थियो र आज आएँ, देखेँ होइन, महसुस गरेँ र आगामी दिनमा फेरि पनि आउने सोच राख्दै आजलाई चाहिँ बिदा हुन्छु। फेरि पनि अर्को नयाँ भिडियो लिएर तपाईँहरूको सामु फेरि पनि छिट्टै आउनेछु भन्दै आजको लागि चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।